मुखमा त्यो चाहिँ भैरवस्थान मन्दिर हो। चारैतिर देखिने, चारैतिरको सिन देख्न पाइने, चारैतिर हरियाली देख्न पाइने यो ठाउँ भनेको। यो रोडको अवस्थालाई हेर्नुहोस् है साथीहरू, कहाँ कहाँबाट हेरिदिन्छ ल हेर्नु, आखाल बसिरहेको छ। गाडी गुड्ने कि यो रोडबाट भैँसी आखाल बस्ने ल हेर्नुहोस्। बजार, पाल्पाको बजार, तानसेन बजार, एउटा पाखामा ट्याक्क बसेको गा। Hello guys, welcome back my new another videos. It's me Ved Prasad Ghimire. के छ साथीहरू, तपाईँहरू सन्चै हुन्छ भन्ने एकदम आशा छ। आज भने म यतिखेर बुटोलमा छु। बुटोलबाट आज पाल्पासम्मको यात्रा तय गर्ने जमर्कोमा छु। बाहिर पानी परिरहेको छ, पानी जहाँसम्म लाग्छ पानी बन्द होला। पाल्पा जिल्लाका विभिन्न एकदम रमणीय स्थानहरूको भिजिट गर्नेछौँ। आउनुहोस्, लागौँ पाल्पातिर। आजको यात्रा भने मेरो पाल्पासम्मको हुनेछ। पाल्पाका विभिन्न रमाइला ठाउँहरूको दृश्यहरू अवलोकन गर्नेछौँ। यो हो सिद्ध बाबा, रूपन्देही जिल्लाको सिद्ध बाबा। यहाँबाट पाल्पाको यात्रा सुरु हुन्छ। बुटोलदेखि सिद्ध बाबासम्म सडक खण्ड हो। यो चाहिँ एकदमै डेन्जर बाटो हो क्या, बर्खामा हिँड्न लायकै हुँदैन। अलिकति बर्खा अलि पानी आइदियो भने माथिबाट पहिरो झरिहाल्छ क्या, ढुङ्गा खस्छ, कहिले त सुक्खा पहिरो पनि झरिदिन्छ। हामी निरन्तर यात्रामा हुनेछौँ। विभिन्न रमाइला खालका भिडियोहरू लिएर आउनेछु। बर्खाको महिना होइन, चारैतिर हरियाली, आँखालाई पनि आनन्द, ज्यान शीतल। गर्मीबाट टाढा हुँदै हामी पहाडी जिल्ला तेल्मीतिरको भ्रमणमा छौँ। फराकिलो बाटो घुम्दै घुम्दै होइन, बढी मोड भएको ठाउँ, हिँड्दाखेरि अलिक डेन्जर, अलिक केयरफुल गरेर हिँड्नुपर्छ। बाटो अलि धेरै मोडिलो छ। आहा, पाल्पा जिल्ला रमाइलो छ, जे होस् पाल्पा जिल्ला पनि। तानसेन बजार, पाल्पाको बजार, तानसेन बजार, एउटा पाखामा ट्याक्क बसेको बजार छ यहाँ। हेर्दा पनि एकदम सुन्दर देखिन्छ। हामी त्यो ठाउँमा पनि पुग्नेछौँ, अब केही समयपछि त्यहाँ पुग्नेछौँ होइन हामी। यतिखेर भने बोर्तुङ आइपुगेँ म। यहाँबाट राइट लाग्ने हो भने हामी पाल्पा के अरे पोखरातिर जान्छौँ, पोखरा स्याङ्जा पोखरा हुँदै जान्छौँ भने हामी यहाँ लेफ्ट लाग्छौँ। यतिखेर भने म यो पाल्पा जिल्लाको सदरमुकाम तानसेन आएको छु। यो तानसेन नगरपालिका पनि हो। पुरै ठाउँ रमाइलो रमाइलो के, यो पहाडी इलाका भनेको एकदम रमाइलो ठाउँ, जता पनि जहाँ खिचे पनि रमाइलो। अब छुटाउन नै मन लाग्दैन। हेर्नुहोस्, जो जहाँ हेऱ्यो जहाँनिर के हिँडेदेखि पाल्पा सुरु भएदेखि चाहिँ यस्तो रमाइलो रमाइलो ठाउँ छ सबै। अब भिडियोमा अब हटाएसम्मको मैले लिएको छु होइन। अहिले चाहिँ कुनै केही पनि चिज हुनै नदिँदो रहेछ कि, अलिअलि घाँस भयो हो, नत्र अरू त बुट्यानहरू केही पनि हुन नदिँदो रहेछ कि यो रोड भने एकदमै पुरै रमाइलो रमाइलो छ कि। ल हेर्नुहोस् त साथीहरू, पहाडी जिल्ला भनेको यस्तो हो। हामीले यस्तो यस्तो भिडियो लिनेछौँ साथीहरू। हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई क्लिक गर्न नबिर्सनु होला, ताकि हामीले हालेका भिडियो सबभन्दा पहिले तपाईँलाई नोटिफिकेसन बनेर आओस्। म अहिले यो श्रीनगरको बतासे डाँडा, पाल्पा बतासे डाँडामा आइपुगेको छु। अब केही माथि पुगेपछि एकछिन बस्छौँ। यस्तो चिसो हावा चलिरहेको कि सिर सिर हावा चलिरहेको छ, ज्याकेट खोज्न लागिसक्यो ज्यान लिएर, एकदम चिसो आइरहेछ। ल हेर्नुहोस्, पाल्पा पहाडी जिल्ला पाल्पा आफैमा सुन्दर, आफैमा भरिपूर्ण, सुन्दरताले भरिपूर्ण जिल्लालाई यो भनेको अब हामी श्रीनगर बतासे डाँडामा, अझै पनि डाँडामा जाँदैछौँ। अलिकति यहाँ बाटो साउरो छ, छोटो बाटो छ, ख्याल गरेर चलाउनु पर्ने हुन्छ बाइक साधनहरू, आफ्नो साधनहरू पनि होइन। अनि त्यहाँ माथि गएपछि हामी एकछिन दृश्यहरूको अवलोकन गर्नेछौँ। यो ठाउँमा आएपछि मलाई एकछिन नबसी, एकछिन यहाँको हावा नखाइकन म जान मन लाग्दैन, यस्तो रमाइलो छ। यस्तो बर्खा मौसम यस्तो रमाइलो छ। त्यहाँ त्यो बादल खुल्यो भए पनि हिमालहरू यस्तो स्पेसल देखिन्थ्यो, त्यो बादलहरू फारे होइन। हिँड्न लायक, हिँड्न रमाइलो भनेको बर्खाको मौसम हो, तर अलिकति जोखिम पनि, बढी जोखिम हो नि बर्खामा त। तपाईँको बुटोलको गर्मीले वाक्क परेको मान्छेहरू होइन आएर यहाँ बस्दाखेरि त आहा। आहा, यति सुन्दर ठाउँ, यो रमाइलो ठाउँ पाल्पा। पाल्पाको म यतिर बतासे डाँडामा छु होइन। यस्तो यस्तो सुन्दर ठाउँ छ कि तपाईँहरूलाई यो सुन्दर ठाउँ देखाउने जमर्कोमा छु। तपाईँहरूले यो ठाउँमा आउनु भएको छ कि छैन हेर्नु त, चारैतिर हरियाली होइन, त अलिअलि देखिँदो रहेछ होइन, तर अलिकति बादल फार्दै भए पनि एकदम सुन्दर देखिन्थ्यो त्यहाँको हिमाल पनि। यो ठाउँ भनेको एकदम सदाबहार यो हरियाली हरियाली, बर्खाको समयमा पनि यस्तै रमाइलो, हिउँदको समयमा पनि यस्तै रमाइलो ठाउँ हो। यताबाट चाहिँ चारैतिर दृश्यहरू देख्न सकिन्छ हामीले होइन। यो ठाउँमा आइसकेपछि म एकपटक यहाँ नबसिकन पनि जान मन लाग्दैन। जहिले पनि आइसकेपछि यो बाटो हिँड्दाखेरि जहिले बस्ने गर्छु। आज भिडियो बनाउने मौका पाएँ आएर होइन, चारैतिर देखिने, चारैतिरको सिन देख्न पाइने, चारैतिर हरियाली देख्न पाइने यो ठाउँ भनेको एकदम स्पेसल, एकदमै स्पेसल नम्बर 1 पाल्पाका जिल्लाको केही राम्रो ठाउँ हो यो भनेको। हेर्नुहोस् गाइजहरू, एकदम जान्दै सर चारैतिरको मौसम हेर्नुहोस् त, स्पेसल देखिन्छ। अब हामी भनेको भैरव स्थानसम्म जानेछौँ। पाल्पा जिल्लै भनेको ल हेर्नु न, जता कतै रमाइलो हो कि पाल्पा जिल्लै ल हेर्नुहोस् त। आहा नै यो पनि हेर्नु न यो ठाउँ, यस्तै यस्तै ठाउँको तपाईँहरूलाई भिडियो लिनेछौँ होइन। गाई भैँसीहरू आहाल बसेका छन्, भैँसी आहालमा बसेको रोडमा, यो रोडको अवस्था ए भगवान्, ल हेर्नुहोस् यो रोडको अवस्था ल हेर्नुहोस् त साथीहरू, कहाँ कहाँबाट हेरिदिन्छ ल हेर्नुहोस्। यो पाल्पा जिल्लाको रोडको अवस्था हो होइन। यो रोडमा चाहिँ भैँसी आहाल बस्ने खालको रोड छ ल हेर्नु त। आहा। ल यो रोड हो, ट्याक्क लगायो, भैँसी आहाल बसिरहेछ। गाडी गुड्ने कि यो रोडबाट भैँसी आहाल बस्ने, ल हेर्नुहोस्। बाफ्रे नि अब के भन्ने खै। अनि यस्ता बाटो यति बाटोबाट अनि सुन्दर ठाउँ छ कि। थुम्कोमा त्यो चाहिँ भैरवस्थान मन्दिर हो। हामी यहाँबाट अलिकति गइसकेपछि त्यो भैरवस्थान मन्दिरसम्म पुग्नेछौँ। ल फाइनली गाइस, म चाहिँ अहिले यो भैरवस्थान मन्दिरमा आएको छु यतिखेर भने होइन। हामी चाहिँ यहाँको दृश्यहरू हेर्नेछौँ, यहाँको अवलोकन गर्नेछौँ, दर्शन पनि गर्नेछौँ। तपाईँहरूले पनि यही भिडियो मार्फतबाट दर्शन गर्नुहोला होइन। यो चाहिँ रमाइलो छ ठाउँ भने तपाईँ पनि एकचोटि भिजिट गर्नुहोला यो ठाउँमा। एकदम रमाइलो ठाउँ छ कि यो भनेको, रमाइलो पनि भयो, आफूलाई दर्शन गर्न पनि भयो होइन।
अहिले मेरो ठाउँ चाहिँ एकदम रमाइलो छ। यो भैरवस्थान मन्दिर हैन।
मन्दिर चाहिँ 500 वर्ष पुरानो हो। हाम्रो यो मढी मुकुन्द सेनले सिर्जना गर्नुभएको यो मन्दिर हो है। त्यसपछि हाम्रो यहाँ तपाईँको भक्तजनहरू गएको साल हाम्रो 1,56,000 आउनुभएको थियो। त्यसपछि हाम्रो यहाँ मेन चाहिँ पाथीको रोड चढ्छ, भैरवलाई दुईवटा रोड, देवीलाई एउटा रोड, नियमले चाहिँ हामीले तिनवटा रोड चाहिँ खास चढाउने सिस्टम छ यहाँ है।
त देखेन हैन, यो साउन लागेपछि साउन लाएर।
हजुर, अहिले हाम्रो यो खास सिजन होइन। हेर्नुहोस्, हाम्रो यो अब जस्तै भदौबाट भदौ, मङ्सिर, वैशाख, मेन हाम्रो भिड भनेको वैशाखमा हुन्छ, सबभन्दा भिड। त्यसपछि हाम्रो अब यहाँ बलि चढ्छ, पञ्चबलि आउँछ। तपाईँको अब भित्र रोड काट्ने चाहिँ हाम्रो महाराजहरू हो, अरूले काट्नु मिल्दैन। जस्तै अब पूजा केलाउने पनि आउनुहुन्छ बाहिरबाट, भिडभाड। अहिले हाम्रो चाहिँ यो मन्दिरमा खासै सिजन होइन सर।
चारैतिर एकदम रमाइलो, एकदम सुन्दर। भैरवस्थान मन्दिर। जय भैरव बाबा। ल मनले चिताएको होस्। फाइनल गाइस, म चाहिँ यहाँ यो भैरवस्थानको दर्शन गरेर भ्याइसकेँ हैन। अब चाहिँ म यहाँबाट निस्किन्छु। तपाईँहरूले चाहिँ आँटेको पुगोस्, भैरव स्थानले चाहिँ तपाईँको रक्षा गरून्, त्यही नै छ तपाईँहरूलाई। हस्, ओके, बाई।